प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैजनालाई जय मसीह। अनि परमेश्वरले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। अनि क्रिसमस नजिक आइरहेको छ, यहाँहरू सबैजनालाई ह्याप्पी क्रिसमस। परमेश्वरले आशिष दिनुभएको होस्। अनि परमेश्वरको वचनमा यसरी लेखिएको छ, लुकाको पुस्तक 2 अध्यायलाई हामी हेर्ने हो भने त्यहाँनिर यस्तो लेखिएको छ। लुकाको पुस्तक 2 अध्यायको 8 देखि यहाँहरूको बिचमा म पढ्नेछु। त्यही इलाकामा गोठालाहरू थिए, जसले चौरमा बसेर आफ्नो राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुका एकजना स्वर्गदूत तिनीहरूका देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ है। अनि प्रभु येशू ख्रीष्ट चाहिँ आजभन्दा 2000 वर्ष अगाडि हाम्रो मानिस जातिको पापको लागि है आउनुभयो उहाँ चाहिँ। अनि यहाँनिर भनिएको छ, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ है। प्रभु येशू ख्रीष्ट हाम्रो उद्धार, हामीलाई मुक्ति दिनका लागि उहाँ हाम्रो निम्ति आउनुभयो है। परमेश्वरलाई महिमा भएको होस्। हामी कति खुसी छौँ है, परमेश्वरमा हामी रमाउँछौँ, किनभने प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति आउनुभएको होइन। अनि हामीलाई मुक्ति दिनका लागि, हामीलाई उद्धार दिनका लागि, अनि हामीलाई मात्र होइन, यो सारा संसारमा भएका हरेक व्यक्तिलाई जसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्दछ, त्यो व्यक्तिलाई प्रभुले उद्धार, मुक्ति अनि अनन्त जीवन दिनुहुन्छ है। प्रभुले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। यहाँहरू सबैलाई जय मसीह।